फित्ता लुङ्गी सिलाउनका लागि चाहिन्छ 2 गज अथवा 1.75 मिटर लुगा। त्यसलाई चाहिँ सुरुमा माथितिरबाट 3.5 इन्च हामी काटिदिन्छौँ, जसलाई चाहिँ फित्ता बनाउनलाई काम लाग्छ। 3.5 3.5 इन्च हामी काटिदिन्छौँ। त्यसपछि यो लुगा चाहिँ हामी बाहिरीतिरबाट राख्ने, अर्थात् सुल्टोतिरबाट राख्ने। यो चाहिँ लुगाको बाहिरी भाग भयो, बाहिरी पट्टि अर्थात् सुल्टोपट्टि भयो। यसरी हामी यो राइट साइडमा यत्तिकै नै लगाउँदा पनि हुन्छ, यसको टुप्पो यत्तिकै राख्दा पनि हुन्छ। तर प्रायः जसो फित्ता लुङ्गीमा यो साइडमा थोरै गोलो बनाइएको हुन्छ, त्यही भएर हामी यसलाई पनि थोरै गोलो गरेर काट्छौँ। अनि अब यसलाई छुट्याइसके पछाडि त्यसपछि यहाँदेखि आएर 27 इन्चमा यो हामी 27 इन्चमा 2 इन्च राख्ने, त्यसपछि 2 इन्च डाउन अनि फेरि 2 इन्चलाई यत्तिकै छोड्ने। त्यसपछि अब बाँकीलाई चाहिँ यसरी हामी चुच्चो निकाल्छौँ। यहाँदेखि यो लम्बाइ चाहिँ 9 इन्च छ, त्यसपछि अरू बाँकी 3वटा चाहिँ 9-9 इन्चकै 9-9 इन्चमै डट बनाउँछौँ। यो चाहिँ यहाँदेखि यहाँसम्म 10 इन्च, अनि यहाँदेखि पनि यहाँ 10 इन्च, अनि यहाँदेखि यहाँ चाहिँ 10 इन्चको ग्याप हुन्छ। यो चाहिँ हामी यत्तिकै नै डाट बनाइदिन्छौँ, हाफ डाट। यसरी यो 3वटा चाहिँ डाट हुन्छ भने यसमा चाहिँ हामी पछि टुना छिराउनलाई प्वाल पार्छौँ। यो चाहिँ बेल्ट अर्थात् फित्ताको लागि चाहिन्छ। यो 3.5 इन्च माथिबाट निकाल्ने, अथवा हाइट धेरै छ भने लुगा यो साइडबाट 2 मिटर लुगा छ भने यो साइडबाट निकाल्दा पनि हुन्छ, तर प्रायः जसो चाहिँ हामी यहाँदेखि नै निकाल्छौँ। यसको गज सानो छ भने साइडबाट निकाल्ने, होइन भने चाहिँ यो माथिदेखि नै निकाल्ने। अनि पछि फित्ता चाहिँ हामी एउटा यहाँ जोडिदिन्छौँ एउटा फित्ता, अनि एउटा फित्ता चाहिँ हामी यहाँनिर जोडिदिन्छौँ। यो चाहिँ हामी ओभरल्याप भने अर्थात् राइट साइडको पऱ्यो भने चाहिँ भित्र छिर्ने पाटा पर्छ, यो चाहिँ लेफ्ट साइडमा पर्छ। यसरी स्ट्यान्डर्ड साइजमा चाहिँ 2 गज अर्थात् 1.75 मिटरै ठिक हुन्छ भने एकदमै धेरै पातलोहरू छ, 35 हिप साइज 34 हिप साइज छ भने चाहिँ 1.5 मिटरले पनि पुग्छ। तर एकदम 44-50 हिप साइज छ भने चाहिँ 2.5 मिटर अथवा 2.25 मिटरमा पनि फित्ता लुङ्गी तयार पार्न सकिन्छ।
यसका लागि चाहिन्छ 1.75 मिटर कपडा। त्यो कपडाबाट कम्मरतिरबाट 3.5 इन्च निकालिदिने, त्यो बेल्टमा चाहिन्छ। त्यसपछि अब तलतिरबाट छेउमा राउन्ड सेपमा गराए पनि हुन्छ अथवा यतिकै राखे पनि हुन्छ। मैले चाहिँ यतिकै राख्दैछु। अब यसलाई कम्मरतिरबाट सुरुमा 27 इन्चमा चिन्ह लगाउने, त्यसपछि बाँकी 3वटा चाहिँ 10-10 इन्चको फरकमा चिन्ह लगाउने। अब यसमा सुरुमा 2 इन्च, त्यसपछि फेरि 2 इन्च, त्यसपछि बाँकी मात्र डाट हान्नका लागि चिन्ह लगाउने। अब बेल्टको भागबाट 10 इन्च काटेर फालिदिने अनि बचेकोलाई चाहिँ एकातिर अलिकति छोट एकातिर लामो गरेर काटिदिने। अब यसलाई बेल्टलाई सिलाउने सुरुमा दुईवटा बेल्टलाई नै छेउतिरबाट थोरै छड्के बनाएर सिलाइदिने अनि त्यसलाई अब पेचकसको सहायताले पेनको सहायताले फर्काइदिने। अब यो माथिको अब यहाँ माथिबाट 2 इन्चमा सिलाउने सुरुमा, त्यसपछि बिचको 2 इन्चमा नसिलाउने, त्यसपछि तल बल्ल डट हान्ने, यसलाई चिरिदिने अनि यसलाई फर्काएर फोल्ड गरेर जहाँबाट सिलाउन सुरु गरेको थियो फेरि फर्काएर सिलाउँदै सिलाउँदै त्यहीँसम्म ल्याउने। यो बेल्ट छिराउनका लागि, यो पछि फित्ता छिराउनका लागि यो होल बनाएको। त्यसपछि बाँकीलाई भने हाफ हाफ इन्चको फरकमा डाट हानिदिने तिनवटालाई। त्यसपछि कम्मरको भाग सिलाउने। अब यसमा छेउतिर आएपछि चाहिँ बेल्ट अट्याच गर्ने, यो फित्ता चाहिँ यसमा अट्याच गरिदिने अनि यसलाई सिलाउँदै सिलाउँदै कम्मरतिरको अर्कोतिरको साइडमा ल्याइ पुर्याउने। त्यसो अर्कोतिर पनि अर्को फित्ता अट्याच गरिदिने। फित्ता अट्याच गर्ने बेला लामोलाई अगाडि र छोटोलाई पछाडितिर भर्नुपर्छ। अब यसलाई माथिबाट सिलाइदिने फेरि एकचोटि माथिबाट चारैतिर सिलाइदिइसकेपछि यो लुङ्गी पूर्ण रूपमा तयार हुन्छ।
यो लगाउन पनि सजिलो र ट्रेडिसनली राम्रो पनि देखिन्छ।